सो फाइनली चाहिँ पानी बिदा भएर गएको छ गाइजहरू, देख्न सक्नुहुन्छ वेगनास ताल हो। म तपाईँहरूलाई राम्रोसँग देखाउँछु। पानी बिदा भएर गएको छ भने अब त्यो पारी चाहिँ तल केटाहरू माछा मारिरहेको रहेछ। वेगनास लेखेको छ त्यहाँ छ है त गाइजहरू, यदि विश्वास लागोस् तपाईँहरूलाई त्यहाँ देख्न सक्नुहुन्छ वेगनास लेक। सो आज चाहिँ दह्रो एक्सप्लोर गरियो, एक्सप्लोर भन्दा नि दह्रो एक्साइट भयो म। अब के भन्नु, अब जिन्दगीमा यसरी रमाउन पनि पाइएन कि। अब आजकल अब बर्खा लागेता पनि पहिला जसरी पानी नपर्ने, पहिला पहिला के हुन्थ्यो भने अब असार साउन लाग्यो भनेपछि कम्तीमा पनि 3 दिन 4 दिन झरी पर्थ्यो, ठुलो पानी पर्थ्यो, एकहोरो पानी परिरहेको हुन्थ्यो। अब अहिले त्यस्तो छैन। अब अहिले त 10 मिनट ठुलो पानी पऱ्यो, त्यसपछि सक्यो क्या त। अब 2-3 दिन उस्तै पऱ्यो, हप्ता दिनसम्म पानी पर्दैन। त्यो प्याची सावर भन्छ, स्क्याटर सावर, प्याची सावर भनेर आउँछ, अलिअलि पानी दियो गयो, त्यस्तो भइरहेछ कि। अब पहिला जस्तो अब एकदमै हेभी रेनफल भनेर कतिचोटि न्युजमा नै आउँथ्यो होइन, अब त्यस्तो छैन। अब त खोलाहरू पनि पहिला जस्तो उभरिएको देखिएन। इभन अब अहिले यो साउनको आज 2-3 गते गइसक्यो होला, साउनको महिनामा पनि पानी नपरेर कति ठाउँहरूमा चाहिँ खेतबारीहरू चाहिँ सुकेर खाली बिजोग भइरहेछ है गाइजहरू। एकचोटि भ्यू पाउनको लागि तालचोक बेगनासको पुरा फोटो खिचौँ जस्तो लागिरहेको छ। तर अब अरू युट्युब च्यानलहरूले पनि कभर गरिरहेको हुन्छ रहेछ, अनि आफ्नो फेरि अब क्यामेरा नि गतिलो छैन, साधन पनि छैन, नत्र भने यसो विदेशमा रहने सम्पूर्ण देशप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई चट्ट लाएर खिचेर देखाइदिन पाए त्यो जस फिल हुन्छ नि, ओहो आज नेपालमा यस्तो हुँदो रहेछ, नेपालमा अहिले यस्तो रहेछ भनेर एक किसिमको त्यो सेटिस्फाई तर दिन सकिएन। इच्छा थियो, अब सबै कुरा अब इच्छाले मात्रै हुँदैन, पैसा चाहिन्छ। त्यही त हो नि, अब नेपालमा पैसा छैन, या त भ्रष्टाचार गर्न सक्नु पर्यो पैसा कमाउनलाई, या भने झुट बोल्न सक्नु पर्यो। अब हामी सोझो सिधालाई अब गाह्रो छ, सोझो सिधाहरूलाई नेपालमा बाँच्न गाह्रो छ। तपाईँ हामी भनेको त अब बल हुन्जेलसम्म साउदी, कतार, दुबई, अलिकति धेरै पैसा छ भने युरोपतिर, अनि अलि हुने खानेको छोराछोरी हुनुहुन्छ भने चाहिँ अब एज ओभर एज भएको छैन भने चाहिँ अब स्टुडेन्ट भिजामा अलि हुने खानेले क्यानाडा, अस्ट्रेलिया, त्यसपछि अनि अमेरिका, युकेतिर, त्यहाँबाट नै भएन भने जापानतिर हो। सो फाइनली आइयो है त वेगनास तालमा आइयो। अब त्यहाँ मान्छेहरू छ, कभर इन्ड गरिदिउँ है त भिडियोलाई, ताकि अरूलाई अप्ठ्यारो नहोस्। पानी पर्दाखेरि चाहिँ वेगनास ताल यस्तो देखियो है त गाइजहरू। वा, यहीँबाट बोटहरू लन्च हुन्छ, त्यो कुनामा टोयलेट छ, त्यो प्रतीक्षालय, त्यहाँ धारा छ, अनि अब यस्तै छ वेगनास। केही चेन्ज भएको छैन आजको डेटसम्म चाहिँ। यहाँ पानी जाने अलिकति निकास के हो कि के अलिअलि खोलिदिएको भए हुन्थ्यो के अरे। खतरा खतरा वेगनास छ ताल चाहिँ खतरा देखियो यहाँ।
दिनपछि यति राम्रो दृश्य देखियो यहाँ। खतरा गाइस, खतरा। सही हो नि यार। सेल्फी स्पट वेगनास। कुनापट्टि देखाउँ भने मान्छेहरूले देख्छ यहाँ। सो फाइनली वेगनास ताल गाइस यस्तो छ। पानी पर्दाखेरि दृश्य यहाँ। खतरा। We'll go fast. कोही फेरि अनुहार देख्यो भने अप्ठ्यारो मान्छ। सो यस्तो देखियो है त मनसुन सिजनमा वेगनास ताल चाहिँ। मनसुन पनि के मनसुन भन्नु भयो यार, पानी पर्दैन। यहाँबाट जाउँ कि यहाँबाट जान्छु। पानी नपरेर हेर्नु त गाइजहरू, मनसुन रे बर्खा रे, बर्खामा नि पानी छैन क्या, सुक्खा। यस्तो पनि बर्खा। अनि प्रेडिक्सन गरेको थियो कि यो वर्ष चाहिँ 30 वर्ष यताकै सबभन्दा बढी अधिक वर्षा हुने वर्ष हो भन्थ्यो के अरे। भविष्यवाणी के हेरेर गरेको रहेछ कुनि, लाज मार्यो यार। अधिक त कुरा छाडिदियो, पानी परेन। यस्तो खतरा छ यार आज चाहिँ। यो पोखरीहरू यहाँको माछालाई अनि पालेको भनेर बेच्छन् यार मान्छेहरू नि। त्यहाँ हिरो हिरोइनको सेल्फी चलिरहेको रहेछ, अब भिलेनको एन्ट्री हो। यस्तो भनेको। सो फाइनली यताको सबैजनालाई बाई। हिरो हिरोइनी अनि आन्टी र बाबु फोटो खिच्दै हुनुहुँदो रहेछ। हल्का कुरा गरेर जिस्काइयो। अनि नेक्स्ट टाइम चाहिँ अर्को भ्लगमा फेरि भेटौँला साथीहरू। अनि यदि तपाईँहरू कोही मेरो लोयल सब्सक्राइबर हुनुहुन्छ भने अब भन्नुहोस् है त, अब रोड भ्लग बनाऊँ कि नबनाऊँ, तर बसबाट बसेर खिच्दाखेरि चाहिँ सेकी फुटेज आउँछ। अब त्यही हो, ओएस छैन मोबाइलमा। अनि स्कुटी त छ, अब आफ्नो होइन, अर्काको माग्न गाह्रो हुन्छ। सो है त, यस्तै छ गाइस, आजलाई यति नै। अनि keep enjoy, keep safe भन्छ, stay safe, stay healthy, take care and bye bye. Thank you, नमस्ते। ल है त, यो चाहिँ बर्खाको भाइब्स लिनु होला। यो हो नि त वेगनास भनेको त।